सहकारी ठगी आरोपमा पक्राउ परे रवि लामिछाने। घण्टी बजाउँदै रविले दिए गिरफ्तारी, पार्टी कार्यकर्ताले गरे नाराबाजी। रविलाई सहकारी ठगी र सांगठिक अपराधमा पक्राउ, के छ कानुनी व्यवस्था, सोबारे जानकारी। रासपाका कार्यवाहक महामन्त्रीले भने पोखराबाट न्यायको लडाईँ सुरु भयो। रवि लामिछाने सहित 14 जना विरुद्ध एकै पटक जारी भयो पक्राउ पुर्जी। पक्राउ पुर्जी जारी भएपछि रवि लामिछानेले लेखे, सरकार मर्यो, हामीलाई जुठो पर्यो। रविलाई विष्णु रिजालको जवाब, सरकार मरेको होइन, सक्रिय भएको हो। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन केपी ओलीको जोडबल, विपक्षी दलहरूमा हलचल। रवि लामिछानेलाई पक्राउ गर्न खोजिनु राजनीतिक प्रतिशोध रहेको र पार्टीको रणनीति बनाउने डीपी अर्यालको भनाई। भरतपुर अस्पतालमा चोरको बिगबिगी, कर्मचारी नै चोरीमा संलग्न। रविका पार्टनर छविलाई थप 20 दिन हिरासतमा राख्न अदालतको अनुमति। प्रतिपक्षी दलको बैठकमा माधव नेपालले भने अध्यादेश आउन सक्छ, चनाखो बनाऊ। पुनर्निर्माणको काममा गम्भीरताका साथ लाग्न तिनै तहका सरकारलाई प्रधानमन्त्रीको निर्देशन। डाक्टर गोविन्द केसीसँग स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भने तपाईँको माग अनुसार सुधारको प्रक्रिया अगाडि बढेको छ। केपी ओली सरकारले 3 महिनामा कुनै पनि आशा जगाउन नसकेको वर्षमान पुनको भनाई। विपक्षी दललाई एमालेको जवाब, संसदको विशेष अधिवेशन बोलाउने सम्भव छैन। गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई नहटाउन अल्पकालीन अन्तरिम आदेश। स्वास्थ्य स्वयंसेविकालाई निशुल्क यातायातको सेवा दिन यातायात व्यवसायी सहमत। दुविधामा नपर्नुहोस्, जित्नकै लागि सभापति लड्ने हो भन्दै काङ्ग्रेस नेता शेखर कोइराला जङ्गिए। चलचित्र ज्वाइँसाबबारे नीति शाह भन्छन्, अभिनेत्रीको रूपमा उत्प्रेरित भएकी छु। मुम्बईमा ताइवानको सम्पर्क कार्यालय खोलेकोमा चीनको विरोध। अमेरिकाले दियो सन्दीपलाई भिसा, शुक्रबारै अमेरिका प्रस्थान। र साफ महिला च्याम्पियनसिपमा श्रीलङ्काले मालदिप्सलाई हरायो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 3 गते शनिबार, अक्टोबर 19 तारिक, कार्तिक कृष्ण द्वितीया। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा अपचलन गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेका छन्। जिल्ला अदालत कास्कीबाट पक्राउ अनुमति लिएर प्रहरीले काठमाडौँबाट लामिछानेलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले उनलाई पक्राउ गरेर पठाइदिन भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुरोध गरेको थियो। त्यसअनुसार ब्युरो खटिएको एकजना प्रहरी उपरीक्षक एसपी नेतृत्वको टोलीले उनलाई पक्राउ गरेको जनाइएको छ। लामिछानेलाई शुक्रबार जिल्ला प्रहरी कार्यालय कास्कीमा स्थलमार्ग हुँदै ल्याइएको छ। सूर्यदर्शन सहकारीमा बचतकर्ताको रकम अनियमितता भएको प्रकरणमा 16 असोज 2080मा पूर्व अध्यक्ष जीबी राई, उनका दाजु भूपेन्द्र राई, अध्यक्ष थानबहादुर बुढा लगायत 19 जना विरुद्ध कास्की अदालतमा मुद्दा दर्ता भएको थियो। पीडितले 22 माघ 2080मा सभापति लामिछाने सहित 18 जना विरुद्ध कास्की प्रहरीमा फेरि पूरक जाहेरी दिएका थिए। सहकारीको रकम ग्यालेक्सी टिभीमा लगेर अपचलन गरेको खुलेपछि उनलाई लामिछाने सहितलाई प्रतिवादी बनाएर अनुसन्धान गर्न भन्दै प्रहरीमा जाहेरी दिएको जिल्ला प्रहरी कार्यालयका कास्कीका एक अधिकृतले बताएका छन्। यद्यपि त्यति बेला अनुसन्धान अगाडि बढेको थिएन। यसबीचमा प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसले सहकारी ठगीको मामलामा संसदीय समिति गठन गरेर छानबिन हुनुपर्ने माग निरन्तर राखिरह्यो। लामो गतिरोधपछि एमाले सांसद सूर्य थापा नेतृत्वको 15 जेठमा सहकारी समस्याबारेमा छानबिन गर्न एमाले सांसद सूर्य थापाको नेतृत्वमा समिति गठन भयो। समितिले सहकारीको रकम अपचलनमा लामिछानेलाई समेत दोषी ठहर गर्दै 4 असोज 2081मा प्रतिवेदन बुझाएको थियो। तर लामिछाने नेतृत्वको रासपाले भने प्रतिवेदनमा उनलाई क्लिन चिट दिएको दावी गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई प्रहरीले पक्राउ गर्दै गर्दा पार्टी कार्यालयमा कार्यकर्ताले नाराबाजी गरेका छन्। पक्राउ पर्न अगाडि रविले कार्यकर्ता र सञ्चारकर्मी सामु सानो छोटो सम्बोधन गरेका थिए। रविले आफूले कुनै पनि अपराध नगरेको तर राजनैतिक प्रतिशोध साध्न खोजिएको बताएका थिए। न्यायिक प्रतिक्रियामा सघाउने प्रतिक्रिया पनि उनले दिए, प्रतिबद्धता पनि उनले व्यक्त गरे। आफ्नो सम्बोधनपछि रविले आफ्नो पार्टी कार्यालयमा रहेको घन्टी बजाएर प्रहरीलाई गिरफ्तारी दिएका हुन्। सीआईबीका एससी होमेन्द्र बोगटीले रविलाई पाखुरामा समातेर लगे। यसअगाडि पक्राउ पुर्जीमा हस्ताक्षर गर्दै गर्दा उनले भनेका थिए, जुन हातले यो हस्ताक्षर गरेको छु त्यही हातले सयौं भ्रष्टाचारीलाई कटघरामा पुर्याउनेछु। कार्यकर्ताको भिडबाट प्रहरीले रविलाई लगेको थियो। कार्यकर्ताले रविको समर्थन र सरकारको विरोधमा नाराबाजी गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उग्र नाराबाजी भएको थियो। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी र सांगठनिक अपराधको कसुरमा पक्राउ पुर्जी जारी भयो। कास्की जिल्ला अदालतले शुक्रबार जिल्ला प्रहरीको अनुरोधमा पक्राउ गरेको हो। सहकारी ठगीमा विगो अनुसार 2 देखि 10 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था रहेको छ। त्यही अनुसार सांगठनिक अपराधमा पनि पुष्टि भए सहकारी ठगीमा हुने अधिकतम सजायको डेढीसम्म सजाय हुनेछ। सांगठनिक अपराध छुट्टै अपराध होइन। कुनै कसुरमा सांगठनिक रूपमा अपराध गरेको पुष्टि भए सम्बन्धित कसुरमा हुने सजायको डेढी सजाय हुने कानुनी व्यवस्था रहेको छ। सांगठनिक अपराधमा 60 दिनसम्म प्रहरीले हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछ। तर यही कसुरमा करिब एक महिना अगाडि पूर्व आइजी छविलाल जोशी पक्राउ परेर अब पक्राउ पर्नेहरू बढेकाले पनि एक महिना मात्रै प्रहरी हिरासतमा रहनेछन्। तर सम्पत्ति शुद्धिकरणको कसुरका लागि पनि अनुसन्धान भए हिरासतमा रहनुपर्ने समय बढ्न सक्नेछ। सम्पत्ति शुद्धिकरणको मुद्दामा 90 दिनसम्म हिरासतमा राख्न सकिने कानुनी व्यवस्था रहेको छ। पक्राउ पुर्जी जारी हुनु वा प्रहरीले अनुसन्धान राख्नु भनेको मुद्दा लागि हाल्नु चाहिँ होइन। मुद्दा चलाउने कि नचलाउने र कुन कुन कसुरमा लगाउने भन्ने निर्णय सरकारी वकिलको कार्यालयले गर्नेछ। पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान गरेपछि प्रमाण नपुगे वा नरहेको भन्दै मुद्दा नचल्ने निर्णय भएका पनि थुप्रै उदाहरणहरू रहेका छन्। राजसभाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले अब न्यायको लडाईँ पोखराबाट सुरु हुने घोषणा गरेका छन्। पार्टी सभापति रवि लामिछाने विरुद्ध पक्राउ भए सँगसँगै निर्दोषलाई झोस्ने दोषीलाई पोस्ने नाटक बन्द गर्न सरकारलाई चुनौती दिएका छन्। उनले भनेका छन्, दोषी जति उम्किने दोषीसँग आफै करोडको उपहार लिने, निर्दोषलाई जबरजस्ती फसाउने यस्तो निर्लज्ज सरकार यो सरकार होइन, सरकारको नाममा जनघात कलङ्गहरूको गठबन्धन हो। उनले निर्दोषलाई जबरजस्ती फसाउने अराजनैतिक चरित्रका विरुद्धमा घोर भत्सना गरेका छन्। उनले थपेका छन्, राजसभा सभापति विरुद्ध पक्राउ गर्नु दशैं अगाडिदेखि निरन्तर प्रयास गरेको सरकार प्रमाण नपुगेको भन्दै अदालतबाट बारम्बार रित्तो हात फिर्ता भएको थियो। सबैतिरको सेटिङ मिलाइसकेपछि आज बिना आधारमा पक्राउ पुर्जी लिएर रवि लामिछानेलाई लिन भन्दै प्रहरीहरू सरह यस्तै त रहेछ हामीहरूले भनेर नहुने भन्दै आइपुगे। निर्दोषका न्यायका लागि पनि अब यो देशमा आन्दोलन अगाडि बढ्ने भन्दै अब पोखराबाट न्यायको निमित्त लडाईँ सुरु हुने उनले घोषणा गरेका छन्। उनले भनेका छन्, न्यायप्रेमी जनप्रतिनिधि देशप्रेमी साथीहरू पोखरा आउनलाई तयारी रहनुहोला। सहकारी पीडितहरूलाई न्याय दे, निर्दोषलाई झोस्न दोषीलाई पोस्ने नाटक बन्द गर, उपहारको नाममा दोषीसँग करोडौंको घुस लिने घुसिया राजीनामा दे, उनको भनाइ छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 14 जनालाई एकै पटक पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत कास्कीले लामिछाने सहित उनीहरूलाई पक्रनका लागि एकै पटक अनुमति दिएको हो। सहकारी ठगीमा ठूलो संख्यामा पक्राउ अनुमति पाएको यो पहिलो पटक हो। जिल्ला न्यायाधीश कृष्णजङ साईको इजलासले पक्राउ अनुमति दिएको हो। जिल्ला अदालतले लामिछानेसँगै विशाल तामाङ, नवीन आचामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, अनन्त बाबु राई, रामबहादुर खनाल, देवेन्द्र बाबु राई, विज्ञान राई, ओमप्रकाश गुरुङ, वीरबहादुर राणाभाट, दिपा नेउपाने र कल्पना कुमारी श्रेष्ठलाई पक्राउ गर्न अनुमति दिएको हो। जिल्ला अदालतले बयान लगायत थप अनुसन्धान गर्न पनि आधार कारण मानसिक देखिएकाले पनि मुलुकी फौजदारी कार्य संहिता 2074 को दफा 930 बमोजिम निजलाई पक्राउ गर्न अनुमति दिएको अनुमति पत्रमा उल्लेख छ। प्रहरीले सहकारी ठगीमा पक्राउको अनुमति लिए सँगसँगै राजसभा सभापति रवि लामिछानेले फेसबुकमा लामो स्ट्याटस लेखेर सरकारको आलोचना गरेका छन्। उनले सरकार मर्यो हामीलाई जुठो पर्यो भन्दै स्ट्याटस राखेका हुन्। उनले लेखेका छन्, सरकार मर्यो हामीलाई जुठो पर्यो, तपाईको हातमा तस्करीले दिएको करोड पर्ने घडी, मेरो हातमा चाहिँ हातकडी, तपाई बिचौलियाको सेवा गरे बापत लाखौंको चस्मा र जुत्ता लगाउने, मैले चाहिँ खेपिदिनु पर्ने, तपाई प्रमाणित भ्रष्टाचारीबाट करोडौंको जग्गा खुलम खुल्ला लिने, मैले चाहिँ ठगीको आरोप खेपिदिनु पर्ने, तिमीहरू राज्यका भएभरको शक्ति लगाएर अनुसन्धान गर्दा पनि केही भेट्दैनौ, अनि तिम्रो एउटा नेताको राजनीति जोगाउन र तिम्रो दुई तिहाई सरकार जोगाइदिन म बलि चढ्नुपर्ने, तिमी र तिम्रा नेता मिलेर सहकारीबाट 87 अर्ब अपचलन गर्ने, मैले सहकारी ठग भइदिनु पर्ने। यति गरेपछि भाटभटेनीको इस्यु मोडिन पनि पाइयो। प्रमाण छ भन्ने युवा नेतालाई पनि भागेर हिँड्न परेन, तर म कहिल्यै भागेर हिँडिन र हिँड्दिन पनि। ओलीजी, भ्रष्टाचारी समाउन मैले प्रधानमन्त्रीको अफर लत्याए, तिनै भ्रष्टाचारी जोगाउन तपाईँले त्यही अफर रातारात बिचौलियालाई साक्षी राखेर लिनुभयो। बाचा स्वरूप तपाईँले मेरो बलि चढाइने सम्झौता त्यसै रात गर्नुभएको थियो, यो मलाई राम्रोसँग थाहा छ। तपाईँको मन्त्रीमण्डल त्यसको साक्षात प्रमाण हो।
तपाईहरूका दलका नेता र कार्यकर्ता प्रमाणित सहकारी ठग हुन्। कोही जेलमा छन्, कोही फरार छन्। तपाईहरू तिनलाई जोगाउन लागि पर्नु भएको छ। अब तपाईहरूबाट पीडितले न्याय पाउँदैनन्। त्यसैले अब सहकारी पीडितको आवाजको नेतृत्व हामी गर्छौं। ठिक छ, म तपाईहरूको दिनगन्ती सुरु भएको खुसियालीमा कानूनलाई पुरै सघाउन प्रतिबद्धता व्यक्त गर्दछु। नयाँ पुस्ताहरूलाई एक एक गर्दै सिकाउँदै जाने तिनीहरूको कानुनीताले तिमीहरूलाई चाँडै नै रस्तालमा पुर्याएको यो देशले चाँडै नै देख्नेछ। सुरुवात तिमीहरूले गर्यौ, अन्त्य हामी गर्छौं। नेपाली जनताले गर्नेछन्, छिटै गर्नेछन्। अहिलेलाई सरकार मर्यो, हामीलाई जुठो पर्यो, तर मलाई न्यायालयप्रति आशा छ, न्यायप्रेमी जनताप्रति भरोसा छ। प्रिय रासपा परिवारका साथीहरू, शिर ठाडो राख्नुहोला। तपाईँको स्वभाव अतिले कसैको ठगेको छैन, उनले स्ट्याटसमा लेखेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले सरकार मरेको नभई सक्रिय भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी भएपछि प्रतिक्रिया दिँदै उनले सरकार सक्रिय भएको बताएका हुन्। कास्की जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएपछि लामिछानेले सरकार मरेको र आफूलाई जुठो परेको भनेर सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै लामिछानेले भनेका थिए, सरकार मर्यो, हामीलाई जुठो पर्यो। त्यसको काउन्टर जवाब दिँदै रिजालले सरकार मरेको नभई सक्रिय भएको बताएका छन्। रिजालले फेसबुकमा लेखेका छन्, रवि लामिछानेलाई पक्राउ पूर्जी जारी हुनु न खुसीको कुरा न दुःखको कुरा। कानुनले आफ्नो बाटो लिन्छ र लिनुपर्छ। गृहमन्त्री भइसकेका कृष्णबहादुर महरा, बालकृष्ण खाँडहरू पनि आफ्नै पार्टीको सरकार भएका बेलामा पक्राउ पर्दा आकाश नखसेको उनी बताउँछन्। त्यो बेला राजनीतिक प्रतिशोध नभएको पनि उनको भनाइरहेको छ। रवि पक्राउ पर्दा के को आकाश खस्छ भनेर उनले प्रश्न गरेका छन्। उनले कानुनलाई सघाउनका लागि र 65 करोड बारेमा जवाफ दिन अदालतले न्याय दिने पनि बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेपछि विपक्षी दलहरूमा हलचल उत्पन्न भएको छ। शुक्रबार अपराह्न बस्ने मन्त्रिपरिषद बैठकमा अध्यादेश पेश हुने हल्ला चलेपछि विपक्षी दलमा हलचल उत्पन्न भएको थियो। बिहिबार संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकले विपक्षीहरूलाई तर्साउन र फुटाउने नीति सरकारले ल्याएको देखिएकोले यस विरुद्ध एकजुट भएर अगाडि बढ्ने साझेदारीमा बनेको आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले जानकारी दिएका थिए। बैठकको अध्यक्षता गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि प्रधानमन्त्री ओलीको रवैया ठिक नभएकाले चुप लागेर बस्न नहुने धारणा राखेका थिए। दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर विपक्षी दलहरूलाई तर्साउने र फुटाउने नीतिमा ओली सरकार अग्रसर देखिन्छ। यस विषयमा विपक्षी दलहरू एकजुट भएर प्रतिवाद गर्ने समझदारी भएको छ, अध्यक्ष शाहले भने। खास गरी नेकपा एकीकृत समाजवादीका नेताले यस विषयमा विशेष चासो राखेका छन्। यस विषयमा अध्यक्ष माधव नेपालले पनि नेपाली कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर ध्यानाकर्षण गराइसकेका छन्। बिहिबार मात्रै महासचिव घनश्याम भूषालले गृहमन्त्री रमेश लेखकसँग भेटेर यसबारेमा चासो राखेका थिए। गृहमन्त्री लेखकसँग महासचिव भूषालले भेटवार्ता भएको एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले स्वीकार गरेका छन्। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारीमा ओली सरकार रहेकाले आफूले सूचना पाएको पनि पाण्डेले बताएका थिए। विपक्षी साना दल फुटाउने, ठूलो दल बन्ने र अन्तत संसद नै विघटन गर्ने दाउ ओलीको रहेको छ। त्यसतर्फ हामी कांग्रेस नेतासँग ध्यानाकर्षण गराएका छौँ। महासचिव घनश्यामजीले पनि गृहमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ, उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी भएसँगै राजनैतिक सरगर्मी बढेको छ। रासपा नेताले पार्टी कार्यालयमा भेला भएर अनौपचारिक छलफल पनि गरेका थिए। रासपा उपसभापति डोलप्रसाद अर्यालले पक्राउ पूर्जी जारी हुने चर्चा सुने पनि औपचारिक रूपमा आफूहरूलाई जानकारी नआएको बताउँथे। यदि लामिछानेलाई पक्राउ गर्न खोजिएको भए त्यो राजनीतिक प्रतिशोध पूर्ण हुने उनको भनाइरहेको छ। उनले पक्राउ पूर्जी जारी भए त्यसको विरुद्धमा उत्रने बताएका छन्। आफ्नो पार्टीका सभापतिलाई अन्यायपूर्ण जेल हाल्न खोजिन्छ भने कार्यकर्ता पंक्तिहरूले स्वतःस्फूर्त रूपमा प्रतिरोध गर्न सक्छन्। पार्टीले अहिलेसम्म यसमा कुनै पनि निर्देशन दिएको छैन, उनको भनाइरहेको छ। भरतपुर अस्पतालमा चोरीको बिगबिगी बढेको छ। अस्पतालको ओपीडी आईसीयू वार्डका बिरामीहरूका कुरुवाको मोबाइल, नगद साथै अस्पताल प्रशासनका जिन्सी सामान समेत चोरी हुने गरेको पाइएको छ। अस्पताल प्रशासनका अनुसार चोरीका घटनाको ओजुरी दैनिक 3 देखि 4 वटा आउने गरेका छन्। यस अस्पतालमा चोरीको घटना भइरहेका छन्। भरतपुर अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले भने, हामीका मोबाइल र पकेटमारहरूको ओजुरी दैनिक 4वटासम्म आउने गरेको छ। यसरी बिरामीको सामान र अस्पतालको जिन्सी सामग्री चोर्नेमा अस्पतालकै कर्मचारी समेत रहेका छन्। भरतपुर अस्पतालले 15 दिन अगाडि अस्पतालकै कर्मचारीहरूले मोबाइल चोरेको भेटेको थियो। करारमा रहेका ती कर्मचारीलाई निष्कासन समेत गरेको अस्पतालका प्रमुख डाक्टर कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। यसरी कर्मचारी नै चोरीमा संलग्न भेटिएपछि अस्पताल परिसर असुरक्षित बन्दै गएको छ। बिरामी लिएर आउँदा मानिसहरू तनावमा हुन्छ। चोरहरूले झोलाबाट समेत मोबाइल पैसा झिक्ने गर्छ। भरतपुर अस्पतालमा आएका शिवनगरका हेमबहादुर गुरुङले भने अघिल्लो वार्डमा बिरामी कुरिरहेको समयमा मेरो समेत 5000 रुपियाँ हराएको थियो। बिरामी कुरुवासँग बिरामीको उपचार गर्न ल्याएको पैसा हुन सक्ने आशंकाले चोरहरूले झोलाबाट पैसा झिक्ने गरेका छन्। राजसभा सभापति रवि लामिछानेका तत्कालीन बिजनेस पार्टनर छविलाल जोशीलाई थप 20 दिन हिरासतमा राख्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। शुक्रबार अदालतले उनलाई असोज 17 गतेबाट लागू हुने गरी 20 दिन म्याद थप गरेको हो। अदालत बन्द भएका कारण उनको 17 गतेदेखि नै म्याद थप हुन सकेको थिएन। असोज 6 मा पक्राउ परेका उनी विरुद्ध यसअगाडि पनि अदालतले पहिलो पटक 5 दिन र दोस्रो पटक 7 दिनको म्याद थप गरेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले साना दललाई विभाजन गर्नका लागि अध्यादेश ल्याउन लागेको बताएका छन्। दुई दलीय ध्रुवमा जाने नेकपा एमालेको रणनीतिक अन्तर्गत दल विभाजन गर्ने अध्यादेशको तयारी भइरहेकाले चनाखो हुनुपर्ने अध्यक्ष नेपालको भनाइरहेको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा बसेको प्रतिपक्षी दलको बैठकमा अध्यक्ष नेपालले यसो भनेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सही थापेका थिए। एकीकृत समाजवादी र माओवादी केन्द्र रासपालाई विभाजन गर्ने गरी अध्यादेश ल्याउन लागि खबर आफूले पाएको पनि बैठकमा एक सहभागी नेताले बताएका थिए। बैठकले संसदको अधिवेशन बोलाउने तयारी गर्न र बाढी पहिरो प्रभावितहरूलाई सरकारले उचित राहत दिन नसकेको भन्दै ज्ञापन पत्र बुझाउन कार्यदल पनि गठन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत असोज 10 गतेबाट 13 गतेसम्मको मनसुनी विपदपछिको पुनर्निर्माणमा लाग्न तिनै तहको सरकारलाई निर्देशन दिएका छन्। भारी वर्षापछिको बाढी पहिरो तथा डुबानबाट उत्पन्न परिस्थितिलाई 2072 सालको विनाशकारी भूकम्प पछिको ठूलो विपदको घटनाको रूपमा लिँदै प्रधानमन्त्री ओलीले राहत वितरण र पुनर्निर्माणको काममा गम्भीरताका साथ लाग्न तिनै तहको सरकारलाई आग्रह गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा शुक्रबार भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 14औं बैठकलाई सम्बोधन गर्दै परिषद अध्यक्ष ओलीले खोज, उद्धार गर र राहत तथा पुनर्निर्माणको लागि गम्भीरताका साथ काम भइरहेको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चिकित्सक गोविन्द केसीले उठाएको स्वास्थ्य सुधारको विषयलाई मन्त्रालयले कार्यान्वयनमा लगेको बताएका छन्। विगतमा सरकारसँग भएको सम्झौताको कार्यान्वयनको अवस्थाबारेमा छलफल गर्न मन्त्रालय पुगेका केसीसँग मन्त्री पौडेलले आफू विगतमा पनि केसीले उठाएको स्वास्थ्य सुधारको पक्षमा रहेको र यसपालि आफू मन्त्रालयमा आउन साथ केसीले राखेका मागसँगै थप सुधारका कामहरू अगाडि बढाएको बताएका छन्। हामीले सार्वजनिक गरेको 14 बुँदे योजना तथा प्राथमिकता स्वास्थ्य क्षेत्र सुधारका लागि धेरै विषय समेटिएको थियो। तीमध्ये केही कार्यान्वयन भइसकेका छन्, बाँकी पनि कार्यान्वयनकै चरणमा छन्। मन्त्री पौडेलले भने त्यसमा यहाँले उठाएको विषय पनि समेटिएको छ। मन्त्री पौडेलले विशेषज्ञ चिकित्सकको संख्या बढाउनका लागि सरकारी मेडिकल कलेजमा संख्या थप गर्ने गरी काम अगाडि बढाएको भन्दै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट समेत एमबीबीएस चिकित्सक अध्ययन गर्न थाल्ने गरी निर्णय कार्यान्वयन गराएको जानकारी गराएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले लय समात्न नसकेको टिप्पणी गरेका छन्। गृह जिल्ला रोल्पामा आयोजित कार्यक्रममा बोल्दै सरकारले जनआकांक्षा र भावना अनुसार काम गर्न नसकेको बताएका हुन्। उनले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुशासन कायम गर्न भ्रष्टाचार, तस्करी र अनियमिततामा संलग्नलाई भटाभट कारवाही गर्न थालेपछि अत्तालिएका बिचौलिया तत्त्वले कांग्रेस र एमालेलाई रातारात मिलाएको आरोप लगाएका छन्। उनले भने नयाँ सरकार बनेको 3 महिनामा आशा जगाउने काम गर्न सकेको छैन। बिचौलिया तत्त्वहरूले प्रमुख दुई दललाई प्रभाव पारेर आफ्नो स्वार्थमा सरकार बदल्ने काम गरे। सरकारले कुनै नयाँ उत्साह जगाउन सकेको छैन, उनको भनाइ छ। विपक्षी दलले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार असफल भएको निष्कर्ष निकालेका छन्। शुक्रबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको विपक्षी दलको बैठकमा जनसरोकार विषयमा सरकार चुकेको निष्कर्ष निकालेको हो। बाढी पहिरो लगायतका विपदमा सरकारले खोज उद्धार र राहत सरकार चुकेको बैठकले निष्कर्ष निकालेको पनि माओवादी उपमहासचिव शक्ति बस्नेतले बताएका थिए। शुक्रबार बसेको बैठकमा सरकारवटा विषयमा विपक्षी दलको तर्फबाट सरकारको ध्यानाकर्षण पत्र बुझाउने निर्णय भएको थियो।
5 गते राष्ट्रपति, प्रधानमन्त्री र सभामुखलाई ज्ञापन पत्र बुझाउने निर्णयसहित 3 सदस्यीय कार्यदल समेत बनाइएको जनाइएको छ। आफूहरूले बोलाएको माग सुनाइ नभएसम्म संसदको विशेष अधिवेशन बोलाउने बारेमा विपक्षी दलहरू सहमत भएका छन्। तर सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बरौतौलाले भने संसदको विशेष अधिवेशन बोलाउने सम्भव नभएको बताएका छन्। उनले भने हाउस अन्त्य भएको धेरै भएको छैन, अहिले चाडपर्वको बेला छ, विशेष अधिवेशन भनेर बोलाउनु पर्ने कुनै कारण छैन। राजनीतिमा योभन्दा बढी बच्चापन के हुन सक्छ? विशेष अधिवेशन के का लागि हो? यो संसदीय ज्ञान अभावका कारणले प्रकट भएको अभिव्यक्ति हो, उनको भनाइ छ। उच्च अदालत पाटनले पशुपति स्थित गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई नहटाउन विपक्षीका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। जिल्ला अदालतको फैसलापछि पशुपति क्षेत्र विकास कोषले काठमाडौँ महानगरपालिकालाई धर्मशालाबाट मारवाडी सेवा समितिलाई हटाउन निर्देशन दिएको थियो। डालकुमार खड्काले एकल इजलासबाट अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलका लागि बोलाइएको जनाएका छन्। महिला स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो कामको लागि निशुल्क सार्वजनिक यातायात चढ्न पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको सक्रियतामा यातायात व्यवसायीले स्वास्थ्य प्रायोजनका लागि सार्वजनिक यातायातमा साधन भाडा नलिने घोषणा गरेका हुन्। शुक्रबार मन्त्रालयमा यससँग सम्बन्धित समझदारीमा साझेदारी भएको छ। विपद प्रभावित काभ्रेको रोसी क्षेत्रका महिला स्वास्थ्य स्वयंसेविकासँग सेवाको कदर स्वरूप यातायात निशुल्क बनाउने कार्यमा लागिरहेको भन्दै केही समयमा नतिजा आउने घोषणा समेत उनले गरेका थिए। केही समय अगाडि मन्त्री पौडेलले यातायात व्यवसायी राष्ट्रिय महासंघसँग न्यून सुविधामा आम मातृ शिशु तथा समुदायको स्वास्थ्य सेवाका लागि लामो समयदेखि प्रयत्नरत रहेको भन्दै उनीहरूलाई कामका सिलसिलामा हुने यातायात निशुल्क गरिदिन आग्रह गरेका थिए। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू सभापति पदमा उठ्ने कुरामा कन्फ्युजमा नपर्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। विराटनगर स्थित कोइराला निवासमा मध्य प्रदेशका नेतासँग भेटघाट गर्ने क्रममा कोइरालाले सो कुरा बताएका हुन्। अब जित्नैकै लागि सभापति उठ्ने हो र पार्टीमा गुमेको साख फर्काउने हो, त्यसका लागि तपाईहरू आफ्नो कार्यक्षेत्रमा खटिनुहोस्, कोइरालाको भनाइ छ। कोइरालाले जतिसुकै कोसिस गरे पनि पार्टी संगठन सुदृढीकरण र कार्यकर्ताहरूलाई न्याय गर्ने कुरामा आफूले भने जति काम गर्न नसकेको समेत बताएका छन्। नेता कार्यकर्ताले नेतृत्वमा नपुगिकन केही पनि गर्न नसकिने रहेछ भन्ने निष्कर्षमा आफू पुगेको बताएका छन्। सो क्रममा उनले 2082 मङ्सिरभित्र नै 15औं महाधिवेशन हुनुपर्ने बताएका हुन्। अभिनय करियर र प्रसिद्धिको हिसाबले नीति शाहका लागि ज्वाइँसाब उत्साहप्रदक रह्यो। फिल्मको शीर्ष भूमिकामा नीतिले गरेको अभिनयको प्रशंसा भइरहेको छ, जहाँ उनको एक बाठी गाउँले युवतीको भूमिका निर्वाह गरेकी छन्। खजुरे ब्रो डेब्यू गर्लका लागि यो दोस्रो कथानक फिल्म धेरै हिसाबबाट क्लासरुम फिल्म बन्यो, किनभने यस क्रममा उनले घरेलु फिल्मका लागि निर्माण र प्रदर्शनको इको सिस्टम बुझ्ने मौका पाइन्। दर्शकीय प्रतिक्रिया बुझ्न सबैभन्दा महत्त्वपूर्ण कुरा दर्शकले आफूलाई कसरी लिन्छन् भन्ने बोध भएको उनको भनाइरहेको छ। समग्रमा नीतिको दशैं ज्वाइँसाबमय बन्यो। यसबीचमा उनको व्यस्तता हल भिजिटमा देखियो। दर्शक भेट्न उनी काठमाडौँदेखि नेपालगञ्ज पुगिन् र दर्शकमाझ मोड बुझ्ने प्रयास गरिन्। दर्शकलाई भेट्दा राम्रो रेस्पोन्स पाए। दर्शकले अभिनय रुचाउनु भएको छ। पहिलो फिल्ममा धेरै रोल थिएन, यसमा राम्रै स्पेस पाएकी छु भन्छन्। काम राम्रो गरेको छु जस्तो लागेको छ। ज्वाइँसाबले आफूलाई उत्साहित र उत्प्रेरित तुल्याएको उनको अनुभव रहेको छ। पहिलो फिल्ममा यति धेरै गर्न सकेको थिएन, प्रतिक्रियाले खुसी भएको छु, उत्साहित पनि भेटेको छु र मोटिभेट पनि बनाएको छु आफूलाई, उनले भनिन्। ज्वाइँसाबबाट आफू धेरै दर्शकमाझ पुगेको नीति बताउँछिन्। यो फिल्मबाट मलाई धेरै चिन्ने दर्शक बढेका हुन् कि भन्ने लाग्यो, नयाँ अवसर पाउँछु कि भन्ने आश छ, उनी भन्छन्। फिल्म प्रचारका लागि नीति र जितु नेपाल सहितको टोली केही दिन अगाडि नेपालगञ्ज पुगेको थियो। भारतको मुम्बईमा ताइवानको सम्पर्क कार्यालय खुलेपछि चीनले विरोध गरेको छ। ताइपेई आर्थिक तथा सांस्कृतिक केन्द्र TCC खुलेपछि भारतमा रहेको चिनिया दूतावासकी प्रवक्ता यु जिङले सामाजिक सञ्जाल एक्स मार्फत प्रतिक्रिया दिँदै विरोध गर्नुभएको बीबीसी हिन्दीले जनाएको छ। संसारमा एक मात्र चीन रहेको र ताइवान चीन अभिन्न अङ्ग भएको यु जिङको भनाइरहेको छ। चीनसँग कूटनैतिक सम्बन्ध राख्ने कुनै पनि देशले ताइवानसँग आधिकारिक सम्पर्क राखेमा त्यसको कडा विरोध गर्ने उहाँको भनाइरहेको छ। यो विषयलाई चीनले भारत समक्ष गम्भीरतापूर्वक उठाएको भन्दै प्रवक्ता यु जिङले भारतले एक चीन सिद्धान्तप्रति आफ्नो प्रतिबद्धता व्यक्त गरेको उल्लेख गर्नुभएको छ।
आईसीसी लिग 2 खेल्न लेग स्पिनर सन्दीप लामिछाने शुक्रबार राति अमेरिका प्रस्थान गरेका छन्। टी20 विश्वकप क्रिकेट अन्तर्गत अमेरिकामा भएको खेल खेल्न जान नपाएका उनले लिग 2 क्रिकेट खेल्न जान भने अमेरिकाले भिसा दिएको नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिएका हुन्। लामिछाने शुक्रबार राति नै अमेरिका उडेका हुन्। आईसीसी लिग 2 अन्तर्गत नेपाल, अमेरिका र स्कटल्यान्ड बीच सिरिज यही अक्टोबर 25 देखि नोभेम्बर 4 सम्म अमेरिकामा सञ्चालन हुँदैछ। नेपालले सो अघि अहिले अमेरिकासँग 3 खेलको टी20 सिरिज खेलिरहेको छ। शुक्रबार बिहान भएको पहिलो खेलमा नेपाल 17 रनले विजयी भएको थियो। क्यानका अनुसार सन्दीप आइतबार बिहान हुने सिरिजको दोस्रो खेलमा सहभागी हुनेछन्। साफ महिला च्याम्पियनसिप फुटबलमा श्रीलङ्काले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वरको दशरथ रङशालामा भएको खेलमा श्रीलङ्काले मालदिप्सलाई 1-0 गोलले हराएको हो। श्रीलङ्काकी इमेसा बर्नाकुला सूर्याले गोल गरेकी हुन्। यो जितसँगै श्रीलङ्काले 3 अङ्क जोडेको छ। प्रतियोगितामा साफ महिला च्याम्पियनसिप समूहको एमा भारत, बङ्गलादेश र पाकिस्तान रहेको छ। यस्तै समूह बीमा आयोजक नेपालसहित मालदिप्स, श्रीलङ्का र भुटान रहेको छ। बिहिबारबाट सुरु भएको प्रतियोगिता कार्तिक 14 गतेसम्म चल्नेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।